सन् 2014 पछि विश्वकपमा फर्किएको नेपाली राष्ट्रिय क्रिकेट टोलीले हारका साथ आईसीसी टी20 विश्वकपको यात्रा आरम्भ गर्न पुगेको छ। नेदरल्याण्ड्स विरुद्ध आफ्नो पहिलो खेलमा नेपाल पराजित भएको छ। समूह डी अन्तर्गतको खेलमा नेपाल मंगलबार नेदरल्याण्ड्ससँग 6 विकेटले पराजित भएको हो। नेपालले दिएको 107 रनको सामान्य लक्ष्य डच टोलीले 8 बल अगावै 4 विकेटको क्षतिमा भेटायो। नेपाल विरुद्ध जित निकाल्ने क्रममा म्याक्स ओ डाउडले अर्धशतक पूरा गरे। डाउड 54 र बास्टे लिडे 11 रनमा अभिजित रहे। म्याक्स ओ डाउडले 48 बलमा 4 चौका र 1 छक्का प्रहार गरे। कप्तान स्कट एडवर्ड 5 रन बनाउँदा अविनाश बोहराको बलमा बोल्ड आउट भए। तेस्रो विकेटका लागि ओपनर म्याक्स ओ डाउड र सेब्रट एंगलब्रेजले 28 रनको साझेदारी गरे। सोमपालले 14औं ओभरको पहिलो बलमा नै सेब्रट एंगलब्रेजलाई 14 रनमा रन आउट गराए। दिपेन्द्र सिंह ऐरीले 8.2 ओभरमा ओपनर विक्रमजीत सिंहलाई 22 रनमा बनाउँदा एलबीडब्ल्यू धरापमा पारे। दिपेन्द्र सिंह ऐरीले 8.2 ओभरमा ओपनर विक्रमजीत सिंहले 22 रन बनाउँदा एलबीडब्ल्यू धरापमा पारे। दोस्रो विकेटका रूपमा म्याक्स ओ डाउड र विक्रमजीतले 41 रनको साझेदारी गरे। ओपनर माइकल लेविट दोस्रो ओभरको दोस्रो बलमा नै क्याच आउट भए। नेपालका तीव्र गतिका बलर सोमपाल कामीले माइकललाई 1 रन बनाउँदा दिपेन्द्र सिंह ऐरीको हातबाट क्याच आउट गराए। त्यसअघि अमेरिकाको डालास स्थित ग्रान्ड प्रेरी स्टेडियममा नेदरल्याण्ड्सले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको नेपाल 4 बल अगावै 106 रन बनाउँदा अल आउट भयो। नेदरल्याण्ड्स विरुद्ध नेपालको ब्याटिङ लाइन चल्न सकेन। रनका लागि संघर्ष गरेको नेपालका ओपनिङ जोडीले इनिङ्सलाई लामो समय पनि अघि बढाउन नसक्दा नेपाल सस्तैमा समेटियो। नेपालको ओपनिङ जोडी लामो समय क्रिजमा टिक्न नसक्दा मध्य र तल्लो क्रमका ब्याटर दबावमा देखिए। नेपालका लागि कप्तान रोहित पौडेलले बनाएको 35 रन नै नेपालका लागि सर्वाधिक रह्यो। उनले 37 बलमा 5 चौका प्रहार गरे। नेपालले चौथो ओभरमा नै दुवै ओपनरलाई गुमाएको थियो। नेपालले दोस्रो ओभरको अन्तिम बलमा ओपनर आसिफ शेखलाई गुमाएको थियो। आसिफ 4 रन बनाउँदा टिम प्रिङ्गलेको बलमा भिभियन किङमाको हातबाट क्याच आउट भए। अर्का ओपनर कुशल भुर्तेल चौथो ओभरको पहिलो बलमा 7 रन बनाउँदा भानविकको बलमा एलबीडब्ल्यू धरापमा परे। कुशल मल्ल 9 रनमा क्याच आउट भए। अनिल शाह 11 रन बनाउँदा टिम प्रिङ्गलेको बलमा भानविकको हातबाट क्याच आउट भए। अनिलले 12 बलमा 2 चौका हानेका थिए। तेस्रो नम्बरमा ब्याटिङमा आएका अनिल शाह 11 रन बनाउँदा क्याच आउट भए। कुशल मल्ल 9 रनमा क्याच आउट भए। कुशल मल्ल 9, दिपेन्द्र सिंह ऐरी 1 र सोमपाल कामी 0 रनमा नै पवेलियन फर्किए। तल्लो क्रममा ब्याटिङमा आएका गुलसन झा र करण केसीले छक्का प्रहार गर्दै समर्थकमा केही आशा जगाएका थिए। 17 रन बनाएका करण केसी 19 ओभरको 5औं बलमा बास्टे लिडको बलमा किङमाको हातबाट क्याच आउट भए। करणले 12 बलमा 2 छक्का सहयोगमा 17 रन बनाएका थिए। गुलसन झा 14 रनमा बोल्ड आउट भए। अविनाश बोहरा 0 रनमा कट एन्ड बोल्ड भए। सागर ढकाल 0 रनमा अभिजित रहे। नेपाललाई सामान्य योगफलमा रोक्न नेदरल्याण्ड्सका टिम प्रिङ्गलले 3 विकेट लिए। उनले आफ्नो स्पेलमा 20 रन खर्चे। लेगान भान विकले 3 विकेट आफ्नो नाममा गरे। पल भान मिरेकन र बास्टे लिडले समान 2 विकेट झारे। नेपालले विश्वकपको दोस्रो खेल फ्लोरिडामा खेल्नेछ। असार 30 गते हुने श्रीलंका विरुद्धको खेलपछि नेपाली टोली बाँकी 2 खेलका लागि वेस्ट इन्डिज जानेछ। नेपाली टोलीलाई पहिलो गाँसमै ढुंगा लागे पनि दर्शकको समर्थन भने उत्साहजनक देखिएको थियो। विश्वकप ग्रान्ड प्रेरी क्रिकेट रंगशाला अमेरिकामा भए पनि रौनक र झल्को टियु रंगशालाको भन्दा कम थिएन। नेपालको जर्सी र झण्डा सहितका समर्थकले रंगशाला भित्र र बाहिरको परिसर भरि भराउ थियो। रंगशालामा डच समर्थक भेट्नै मुस्किल थियो। बिहान वर्षाका कारण निर्धारित समयभन्दा आधा घण्टा ढिलो गरी सुरु भएको खेलमा नेपालले टस हारेर ब्याटिङको निम्तो पायो। राष्ट्रिय गान बज्दा खेलाडी मात्रै होइन, पुरै रंगशाला देश तथा विदेशमा नेपालीको एउटा गर्व र भावुकको क्षण बनेको थियो। दशक लामो प्रतीक्षाले नेपाल र नेपालीका लागि विश्वकपको महत्व अझ फरक थियो, तर नेपालको हारले प्रत्यक्ष र अप्रत्यक्ष खेल हेरिरहेका दर्शकलाई समेत खिन्न तुल्यायो।